नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार अनि स्वागत छ फेवा टेलिभिजन एचडीको यो अर्को एउटा नवीनतम श्रृङ्खला कार्यक्रम जनहितमा जारीमा। क्यामेरामा सुजनजीको समसाथमा म सुशिल नेपाली। विकास उन्नति प्रगति निरन्तर भइरहेको छ, निरन्तर हुने क्रममा छ। नेपालले विकासको पाटोमा फड्को मार्ने क्रम जारी नै छ र विकासको पाटो र बाटो र पूर्वाधारहरू बन्दै जाँदाखेरिको अवस्थामा भने कहीँ कतै विकासका निर्माणका काम कार्यहरू अवरोध र रोकिएको अवस्था विभिन्न कुराहरू चाहिँ आइरहेका छन्। र म यति बेला मेरो पृष्ठभूमिमा देखिरहनु भएको छ यो तालचोकबाट जुन यो बेगनास बस पार्क जाने बाटो हो, 3 किलोमिटर 300 मिटरको यो लामो बाटो यहाँनिर उत्कृष्ट बाटो बनेको छ। तर गुनासा र कुराहरू के आयो भन्दाखेरि बाटो यति फराकिलो, तर बस पार्क भनिएको जुन ठाउँ थियो त्यो चाहिँ किन सानो र त्यहाँनिर केही कुराहरू अवरोधहरू पनि आए मुआब्जाका कारणले गर्दाखेरि त्यो ठाउँ खाली हुन सकेन। आजभन्दा केही वर्ष अगाडि त्यहाँका नागरिकहरूले, त्यहाँका बासिन्दाहरूले चाहिँ मुआब्जा लिइसकेको अवस्था, तर जग्गा छोड्न नमानेको अवस्था, जसले गर्दाखेरि विकासको पाटो र बाटोमा अवरोध आएको अवस्था, यी यावत विषयहरू र यी यावत कुराहरू हामीलाई आएको कारणले गर्दाखेरि आज हामीले जानकारी गराउनको लागि र विकासको अवरोधको पाटो नहोस् भन्नको लागि, विकासको अवरोध नहोस् भन्नको लागि आज हामीले यो रिपोर्टिङमा प्रस्तुत भइसकेका छौँ। यहाँनिर यति राम्ररी चाहिँ विकास भइरहेको छ भने अब हामी सो स्थानमा लाग्छौँ, त्यहाँनिरको स्थिति र अवस्था कस्तो छ, आउनुहोस् लागौँ। दर्शकवृन्द, हामी यति बेला फेवा टेलिभिजनको यो कार्यक्रममा छौँ। जनहितमा जारी रहोस् भनेर हामी विभिन्न विषयहरूलाई उठान गर्ने गर्दछौँ, जसमा जनताको, नागरिकको, समग्र हामी नेपालीको हितमा रहोस् भन्ने हामी चाहिरहेका हुन्छौँ। यसै क्रममा आज हामी यो नमुना सडकै भनेर हामीले प्रचार समेत गरिसकेका छौँ। तपाईँले तालचोकदेखि यो बेगनास बस पार्कसम्म देख्न सक्नुहुन्छ। यसको कार्य अगाडि बढिरहेको छ, तर यो कार्य, यो निर्माण कार्य गएको चैतमा सकिनुपर्ने अवस्था थियो, तर अहिले रोकियो र यसलाई फेरि सम्झौता कायम गरिएको छ। र यो ढिलासुस्ती किन भयो र यहाँ धुलो धुवाँ खान बाध्य भइरहेका छन् यहाँका जनताहरू, यहाँका नागरिकहरू र पोखरा 31 बासिन्दाहरू। यो विषयलाई चाहिँ हामीले क्रमिक रूपमा राख्ने क्रममा हामी जनप्रतिनिधि हुनुहुन्छ, ढकनाथ कँडेलजी हुनुहुन्छ, पोखरा महानगरपालिका वडा नम्बर 31 का वडाध्यक्ष जनप्रतिनिधि। म उहाँसँग केही प्रश्न गर्छु। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
अब यो पुल पनि होइन अलिकति ढिलो भइरहेको अवस्था, नमुना सडक यहाँले चाहिँ यो ठाउँमा भयो, तर गएको चैतमा चाहिँ नि यो निर्माण कार्य सम्पन्न भइसक्नुपर्ने, तर अहिलेसम्म पनि भएन। यो किन भएन र यहाँको काम कार्य चाहिँ कुन रूपमा अगाडि बढिरहेको छ सर? र हामीले चाहिँ होइन नागरिकको आँखाले हेर्दाखेरि त यो त ढिला सुस्ती नै हो कि भन्ने कुरा चाहिँ गुनासोहरू आयो कि तपाईँकै बासिन्दाहरूबाट, के भन्नुहुन्छ सर?
धन्यवाद छ फेवा मिडियालाई।
हजुर हजुर,
म ढकनाथ कँडेल, पोखरा महानगरपालिका वडा नम्बर 31 को वडा अध्यक्ष। यहाँले जुन प्रश्न गरिरहनुको छ यो प्रश्न यो समय सापेक्षिक छ, काम ढिलो भएको अवस्था छ र यो ढिलो हुनुको मेन कारण पहिला भनेको यो बाटोमा पर्ने जुन डिपिआर थियो, जुन इस्टिमेट थियो, त्यो इस्टिमेट र डिपिआर अनुसारको काम भएन भन्ने जनगुनासो आइरहँदा र त्यही मोरियाबाट जुन हाम्रो हस्पिटल चोकसम्मको बाटो त्यहाँ बनाउँदै गर्दाखेरि जनताहरूबाटै अवरोध भएर केही समय ढिलो भयो र करिब करिब 6-7 महिना स्थगित भएको अवस्था हो।
हो,
र एउटा कारण त्यो पनि हो।
कारण त्यो पनि एउटा।
अर्को कारण भनेको वास्तवमा यो ठेकदार र कन्सल्टेन्सीहरूको केही कारणले पनि अलिकति ढिलो भएको हामीले महसुस गरेका छौँ। तर जनप्रतिनिधिहरूले यो विषयमा सम्पर्क गरेन अथवा ढिलो भयो, चासो दिएन भन्ने जुन गुनासो छ, यो स्पष्ट रूपमा त्यो काम बन्द भइरहँदा हामी 27, 30 र 31 को वडा अध्यक्ष र त्यो सरकार समन्वय गर्ने जुन समिति छ, त्यो समितिकै पहलबाट, समितिकै प्रयत्नबाट यो काम जाने अनि रफ्तार चलिरहेको अवस्था हो। अहिले अलिकति बर्खा लाग्यो, 6-7 महिनाको कारणले गर्दा चैत 26मा सिद्धिन सकेन र म्याद थप भएको छ। यो विषयमा हामीले मेयर साहबसँग पनि अनुरोध गरिरहेको अवस्था छ र हामीले पनि झकझगाइरहेका छौँ। र अहिले यो बर्खाले गर्दा अलिकति कामदारहरू कम भएको हामीले देखिरहेका छौँ। जहाँसम्म लाग्छ अहिले थप भएको म्यादभित्र बाटो पिच भइसक्छ र यसका अरू संरचनाहरू भनेको अझै नै सकिँदैन कि भन्ने हामीले महसुस गरेका छौँ। र यो काम गर्दाखेरि धेरै कुराहरूको बाधा अडचनहरू आउँछन्, त्यसलाई पनि हामीले निराकरण गर्दै त्यो समस्यालाई समाधान गर्दै जनप्रतिनिधि र यहाँका सरकारवालाहरू, बुद्धिजीवी मान्छेहरू सबैलाई राखेर यो बाटो छिटो बनोस्। यो एसियाकै एउटा नमुना बाटो हो। यो बाटो बनिसक्यो भने यहाँ पर्यटन अत्यन्तै बढी आउँछन् भन्ने कारणले पनि हामी चाहिँ लागेका छौँ। र यो अहिलेको बाटो धुलो धुवाँ जुन छ यसले गर्दाखेरि जनताभन्दा पनि यहाँको निकट रहने व्यवसायीहरू एकदमै मर्कामा परेको हामीले महसुस गरेका छौँ। त्यसैलाई मध्यनजर गर्दै हामी रफ्तार अगाडि बढेका छौँ, ठेकदारलाई तताएका छौँ, कन्सल्टेन्सीलाई तताएका छौँ, महानगरको मेयर र इन्जिनियरलाई नै तताएका छौँ। हामी सबै तातेका छौँ। जहाँसम्म अब यो भनेको समयमा काम सिद्धिएला भन्ने मलाई लाग्छ।
यहाँले बाधा अवरोधको कुराकानी गर्नुभयो। मोहरियामा केही स्थानीयहरूले अवरोध गरिसके पछाडि त्यहाँको कुरा सल्टाएर चाहिँ यो बाटोको फेरि चाहिँ अगाडि बढाउनु भयो, कारण त्यो पनि हो एउटा चाहिँ यहाँले चाहिँ जानकारी गराउनु भयो। अब थोरै यहाँनिर के छ भन्दाखेरि अर्को कुरा, जस्तो लगतकट्टा मुआब्जा पाइसके तापनि बाटोको जुन मापदण्ड जति चाहिँ पाउनु पर्ने थियो बाटोले त्यो मापदण्ड पाएर सरकारले राज्य कोषबाट चाहिँ मुआब्जा र लगतकट्टा गरिसके पछाडि फेरि पनि ती व्यक्ति विशेषले चाहिँ नि जग्गा नछोडेको नदिएको भन्ने कुरा पनि कहीँ कतै चाहिँ गुनासाहरू आए, यी कुराहरू आए। यो कुरा कतिसम्मको कुरा हो र त्यसलाई चाहिँ सहजीकरण गर्नका लागि तपाईँहरूको पहली कदम के छ?
यो विषयमा जनताहरूले आफ्नो जग्गा केही मिचिएको छ भन्ने भनाइ चाहिँ आएको अवस्था हो। तर हामीले पनि हाम्रो मातहतबाट, हाम्रो निकायबाट गर्न सम्भावना हुने कुराहरूलाई हामीले पहल गरिरहेको अवस्था हो। जुन विषय छ, जुन मौजाको कुरा छ, जुन जग्गाको कुरा छ, त्यो जग्गा हामी जनप्रतिनिधिहरू प्राविधिक होइनौँ, हामी नापीको प्रमुख होइनौँ। त्यो जग्गा छुट्याउने, त्यो डिपिआरको कुरा छुट्याउने भनेको नापीले हो, प्राविधिकहरूले हो। उहाँहरूलाई हामीले अनुरोध गरिरहेका छौँ र उहाँहरूले आधार छुट्याइदिनुहोस् हामीलाई भन्नुभयो। आधार भनेको हामीलाई त अरू थाहा हुँदैन प्राविधिक नभएपछि। हिजो जुन अवस्थामा यो आजभन्दा 30-40 वर्ष अगाडिदेखि त बनिरहेको बाटो जुन पिच छ, पिचलाई नै आधार मानेर यही अनुसार अगाडि बढ्नुहोस् भनेर हामीले सुझाव दियो र उहाँहरूले पनि नापीबाट आएर पनि त्यो ठिक छ, कसैको जग्गा मिचिएको छैन भन्ने कुरा नापीले भनिसकेपछि यो बाटो रफ्तार चलेको अवस्था हो।
हस्, अन्त्यमा के भन्न चाहनुहुन्छ?
ठिकै छ। अब यो नेपालमा जति सडकहरू, जति मौजा बुझेका जग्गाहरू, यी सबै कुराहरूलाई स्थानीय सरकारले नियमअनुसार कानुनको परिधिभित्र रहेर उहाँहरूलाई छुटाउन लगाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। र यो हामीलाई पनि अप्ठ्यारो के परेको छ भन्दा राज्यले हिजोका सरकारहरूले जुन बेला जहाँ मौजा बुझाए, जहाँ उनीहरूले काम गरे, जे गरे, त्यो चाहिने प्रष्ट रूपमा नापी होस्, मालपोत होस् र सरकारका निकायमा रहने जो जो निकायको जिम्मेवारी हो त्यो जिम्मेवारीपूर्वक फाइल खडा नगरिदिनु सबभन्दा मुख्य कुरा त्यो रहेको अवस्था छ। सिँचाइले अहिले मैले भन्नुपर्ने हुन्छ, मलाई जनतालाई म पनि यो कुरा अनुरोध गर्न चाहन्छु। जस्तै बेगनास ताल लगायत 8-9 वटा तालहरू छन्, ती तालहरूको मौजा राज्यले बुझाएको छ। जग्गा जसको तालको किनारमा पर्यो, ताल विस्तार भए, ती जग्गाहरूको रेकर्ड सिँचाइले हामीले गएर अनुरोध गर्दा 1-2 महिनाभित्र पठाइदिनु भन्न पनि पठाउन सकेको अवस्था छैन। अहिले त्यो जग्गाहरू खेत रोपेका छन्, त्यो जग्गाहरूबाट ब्याङ्कबाट लोन लिएका छन्, त्यही जग्गाहरू नाति पलातीलाई नामसारी गरेका छन्। यो कमजोरी कस्तो त भन्दा सरकारकै हो। तर अहिलेको सरकार यो 74 पछिको सरकारको कमजोरी होइन, त्योभन्दा अगाडिका सरकारहरूले त्यो यथोचित व्यवहार चाहिँ राम्रो नगरिदिनुको कारणले गर्दा यो विभाजित बनिरहेकै छ। कतिन्जेल बन्ने हो, हामीले घचघच्याउने कुरो सम्बन्धित निकायहरूलाई घचघचाइरहेको अवस्था छ। यसमा सबै नागरिक सचेत हुन जरुरी छ।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
दर्शकवृन्द, हामी चाहन्छौँ ढिला सुस्ती नहोस्, काम कार्य विकासका निर्माणका कुराहरू, पूर्वाधारका कुराहरू चाहिँ समयमै सकियोस् र नेपाली जनताले, नेपाली नागरिकले चाहिँ शान्तिको अनुभूति गर्न पाओस् भन्ने हाम्रो अपेक्षा हो। एकपछि अर्को त विकासका पाटाहरू, विकासका मूलहरू फुट्दै गइरहेका छन्, त्यसमा हामी नकार्न सक्दैनौँ र पनि कहिले कतै कहीँ कतै ढिलासुस्ती भएको हामीले पाएका छौँ। ठ्याक्कै भन्नुपर्दा मेरो पृष्ठभूमिमा देखिरहनु भएको छ यो पोखरा महानगरपालिका भइसके पश्चात यो चाहिँ 31 नम्बर वडामा पर्छ र यो लेखनाथको यो तालचोक जुन बाट यहाँसम्म आउँदाखेरि एउटा नमुना सडक, एसियामा नमुना सडक भनिएको छ र यो लेखनाथ बस पार्क पनि भनिएको अवस्था रहेको छ। तर आजभन्दा 15 वर्ष अगाडि पनि यस्तै अवस्था रहेको थियो। यसको विकासको क्रम अगाडि बढिरहेको छ, तर यो निर्माण सम्पन्न हुन सकेको छैन समयमा नै। यसै क्रममा यहाँका स्थानीय, यहाँका सम्बन्धित र यहाँका जनप्रतिनिधिसँग कुराकानी गर्ने क्रममा, गुनासो राख्ने क्रममा हामी रहिरहेका छौँ र मसँग हुनुहुन्छ लेखनाथ होटल तथा रेस्टुरेन्ट एसोसिएसनका महासचिव हुनुहुन्छ सुरेश लामिछानेज्यू। उहाँसँग म केही कुराहरू गर्दैछु। स्वागत छ सर यहाँलाई।
धन्यवाद सुशील सर, यहाँको विकाससँग जोडिएका पूर्वाधारको विषयमा उठान गर्न बेगनाससम्म आइदिनु भयो, यसको लागि हामी संस्थाको तर्फबाट र म व्यक्तिगत सुरेश लामिछानेको तर्फबाट यहाँलाई आभार व्यक्त गर्न चाहन्छु।
सुरेश सर, अब यो ठ्याक्कै म 15 वर्ष अगाडि आउँदाखेरि लगभग लगभग यस्तै थियो। यो बस पार्क नामको मात्र बस पार्क भयो। एसियाको नमुना भनेर हामी तालचोकबाट यहाँसम्म आउँदाखेरि सुन्दर देख्छौँ होइन, फोटोमा त अति सुन्दर देख्छौँ, तर बस पार्क आइसके पछाडि चाहिँ एकदम खुम्चिएको अवस्था, हिजो जस्तो थियो त्यस्तै सडक निर्माण भइसकेको अवस्था रहेको छ। यो किन? तपाईँ त यहाँको अब रेस्टुरेन्ट होटल एसोसिएसनको महासचिव जस्तो मान्छे, यो कुरा यहाँले चाहिँ चासो नदिनु भएको हो या चाहिँ यहाँले चाहिँ भन्दा भन्दा पनि स्थानीय र सम्बन्धित निकायले नमानेको कुरा के हो?
यो विषयमा सुशीलजी, जब यो बाटो बन्नलाई मेयर साहबले शिलान्यास गर्नुभयो तत्समयमा उहाँले 18 महिनामा हामी यो सडक सक्छौँ भनेर चाहिँ कुरा राख्नु भएको थियो। महानगरले मात्र नभएर तत्कालीन लेखनाथ नगरपालिका हुँदा पनि यो बाटो विस्तारको लागि जुन अब्स्ट्याकलहरू व्यक्तिहरूले चाहिँ बाटोमा पसल थापिदिने अनि त्यहाँ भएका ट्याङ्कीहरू यस्तोले अप्ठ्यारो थियो। लेखनाथ नगरपालिकाले पनि हटाइराखेको र अहिले चाहिँ वर्ल्ड ब्याङ्कको लगानीमा चाहिँ यो नमुना सडक भनेर चाहिँ निर्माणको क्रममा चाहिँ त रह्यो। यसको काम चाहिँ त्यो गएको जुन 2081 चैत 26 गते चाहिँ सिद्धिन पर्ने होइन, यो ढिलासुस्ती भयो भनेर हामीले पटक पटक तपाईँको सम्बन्धित ठाउँहरूमा चाहिँ हामीले आवाज उठाउँदै आइरहेको विषय थियो। अब यो ढिला त छँदैछ, यो उहाँहरूले चैतको 26 गतेबाट टाइम थपेर आज चाहिँ भदौको चाहिँ 2 गते 3 गते हुँदाखेरि यो उहाँले 8 महिनाको चाहिँ म्याद थप्नु भएको छ र यो 5औँ महिना रनिङ छ थपिएको म्यादमा चाहिँ 3 महिना बाँकी छ।
अब 3 महिना बाँकी छ।
र यो समयमा पनि होइन जुन ठाउँमा जे बन्न पर्ने त्यो बन्दैन कि भन्ने चाहिँ चिसो हामीलाई पसिसकेपछि मैले पनि सञ्जालहरूमा चाहिँ सञ्जालहरू प्रयोग गरेर चाहिँ बाटोको विषयमा धेरै मुद्दाहरू उठाएको थिएँ र यो बस पार्कको विषयमा जुन अहिले हामी उभिराखेको छौँ यो विषयमा चाहिँ अन्तको चाहिँ बाटो बनिसक्ने अनि यो जुन चाहिँ हाम्रो चाहिँ पश्चिमपट्टि जो बस पार्कको पश्चिमपट्टि जुन पुलको मुखसम्म मात्रै बाटो आएर त्यहाँसम्मको मात्रै काम भएको र अन्तको चाहिँ अब हटाउन पर्ने जस्तो चाहिँ केही चिजहरू हाम्रो नाङ्गो आँखाले हेर्दाखेरि चाहिँ त्यो देखियो। प्राविधिक रूपमा चाहिँ त्यो के छ त प्राविधिकहरूले नापेर दिनु होला, तर यहाँनिर जुन विश्वका पर्यटकहरू चाहिँ यो स्थानमा चाहिँ जोडिनुहुन्छ, उहाँहरू चाहिँ घुम्नलाई आउनुहुन्छ। हामी रूपताल र बेगेन्सतालको बिचमा छौँ, यहाँ चिडियाखाना छन्, यहाँ चाहिँ तपाईँको कोटहरू छन्, अनि यहाँ अहिले हामीले तालमाथि चाहिँ झोलुङ्गो बनाएका छौँ, अहिले भाइरल भइरहेको मुढाहरू छ। यो चाहिँ ठाउँमा पुग्नलाई यो स्थानमा नटेकिकन सुख छैन, पर्यटक चाहिँ यहाँ टेक्छन् नै। तर यो सरस्वती यो पूर्वाधारले चाहिँ के गरिराखेको छ भने यहाँनिर धुलो उडाइराखेको छ। यहाँनिर बस चढ्नको लागि चाहिँ पर्यटकहरू उभिनुहुन्छ र उहाँहरूलाई चाहिँ हामीले स्मोक गराइरहेका छौँ, यो धुलो खुवाइराखेका छौँ होइन। अब यसै कारणले पनि हामीमा चाहिँ यो विगत कोभिडले त हामीलाई यो होटल व्यवसायीलाई मर्का त पार्यो नै, पूर्वाधारले ठुलो क्षति पुर्यायो। यो पश्चात चाहिँ हामीले चाहिँ मुद्दा उठाइराख्दाखेरि अब मलाई चाहिँ यो जुन 40-45 मिटरको चाहिँ यो ग्याप जुन पुलबाट यतापट्टि त्यो त ढिलै भए पनि काम बन्ला भन्ने चाहिँ विश्वस्त रह्यो। हामी चाहिँ यो 40-45 मिटरको ग्यापमा चाहिँ काम कुनै पनि नभएको देख्दाखेरि यहाँको वास्तविकता के हो होइन, अब सम्बन्धित निकायले, सडकले, महानगरले, वडाले होइन यहाँ चाहिँ प्राविधिकहरू अमिनहरू पठाइदिनुहोस्, नापजाप गरिदिनुहोस् र यसलाई अर्को 10 वर्ष चाहिँ विकासबाट वञ्चित गरेर अर्को 10 वर्षसम्म चाहिँ यहाँ केही पनि नहुने त्यस्तो खालको चाहिँ आधार निर्माण नगरिकन चाहिँ काम चाहिँ अगाडि बढाइदिनुहोस् भनेर मैले केही चाहिँ आवाजहरू राखेको थिएँ, केही कुराहरू राखेको थिएँ होइन। अब हजुरहरूले चाहिँ त्यही आवाजलाई सुनेर यहाँसम्म आइदिनु भयो, यसको लागि धन्यवाद भन्न चाहन्छु। अरूको
अब यहाँले भन्नुभयो छोटो मिठो रूपमा चाहिँ यसको सवाल मलाई दिनु होला। जस्तै हामीले भन्छौँ बेगनासताल रूपाताल जाने बाटो यही नै हो, केन्द्रबिन्दु यही नै रहेको छ होइन, एउटा ट्रान्जिट पोइन्टै भन्ने भयो। अब पर्यटन क्षेत्रसँग तपाईँ आबद्ध हुनुहुन्छ, पछिल्लो क्रममा यो कुराले गर्दाखेरि पर्यटनमा कतिको ह्रास आएको छ, व्यापार र व्यवसायमा कतिको ह्रास आएको छ, छोटो मिठो?
हजुर हजुर सुशीलजी, यसको विषयमा मैले अगाडि पनि राखिसकेँ। यसले हामीलाई धेरै नै क्षति भएको छ। हाम्रो केही व्यवसायी साथीहरू जुन हाम्रो संस्थासँग आबद्ध हुनुहुन्छ उहाँहरू त विस्थापित पनि भइसक्नुभयो होइन, उहाँहरूले कोभिड पछिको चाहिँ मार त सहनु भएको नै थियो, क्राइसिस आफ्नो ठाउँमा छ, फेरि आर्थिक मन्दी पनि छ, त्यसमाथि पूर्वाधारले चाहिँ यहाँ पर्यटक आउनै नसक्ने अवस्था थियो। तपाईँ चाहिँ जेठको चाहिँ त्यो पानी परेको बेलामा आउनुभएको भए यहाँनिर निस्किनलाई चाहिँ ठुलो चाहिँ सङ्घर्ष गर्नुपर्ने थियो। र मसँग जोडिने साथीहरूलाई चाहिँ आउनुहोस् न, म सिधैमा खाजा खुवाउँछु यार भनेर बोलाउँदा पनि उहाँहरू होइन तपाईँको आउनुभन्दा अगाडि हामी धुलो हिलो खाएर चाहिँ अगाउँछौँ, हामी आइएन, बाटो बनेपछि आउँछौँ भनेर बाटो बनेपछि चाहिँ हाम्रो पर्यटक चाहिँ अलिकति बिस्तारै चाहिँ डेभलप हुन्छ र यो अलिकति सहज भइसकेपछि पनि केही केही रूपमा चाहिँ हामीले चाहिँ त्यो वृद्धि भएको चाहिँ महसुस गरेका छौँ। तर चाहिँ अब यो जुन थोरै यो चाहिँ कामै नभएको ठाउँ यो पनि तुरुन्त चाहिँ राज्यले चाहिँ यसमा चाहिँ सरकार राखिदियोस् र यो ठाउँलाई चाहिँ तपाईँको चाहिँ नापजाप गरेर तुरुन्तै के कति व्यक्तिको पर्ने अथवा चाहिँ राज्यले चाहिँ मुआब्जा दिइसकेको पर्ने भन्ने विषयमा पनि यहाँ विवाद निक्लिएको छ। यो चाहिँ यो विवादलाई रिसेन्ट पिरियडमा तुरुन्तै चाहिँ यो सम्बोधन होस् भन्न चाहन्छु।
हामी विकास चाहन्छौँ, समृद्ध चाहन्छौँ र हामी प्रगति चाहन्छौँ। यसैले हामी जनहितमा जारीको निरन्तर यो विकास निर्माणको कार्यमा सञ्चार माध्यमबाट हामी प्रस्तुत भइराखेका छौँ र यो क्रममा हामी पोखरा महानगरपालिका 31मा छौँ, साबिक लेखनाथमा छौँ र यहाँको यो जुन लगभग 3-3.5 किलोमिटरको जुन यो नमुना सडक छ, सडक त निर्माण भयो तर सडकभन्दा पनि बस पार्क रह्यो, त्यो सानो रह्यो र यहाँनिर किन यो ढिलासुस्ती भयो? यो काम आजभन्दा केही महिना अगाडि नै सम्पन्न हुनुपर्ने थियो तर त्यो हुन सकिरहेको छैन भन्ने कुरामा चाहिँ विभिन्न जनताहरू चाहिँ हामी समक्ष आउनुभयो र हामीले यहाँका सम्बन्धित निकायसँग कुराकानीको क्रमलाई अगाडि बढाएका छौँ। र यसै क्रममा मसँग दिननाथजी हुनुहुन्छ, उहाँ चाहिँ पूर्व जनप्रतिनिधि पनि हुनुहुन्छ। नजिकबाट यो कुरालाई चाहिँ उहाँलाई निहालिरहनु भएको छ। पूर्व जनप्रतिनिधि हुँदा पनि, उहाँको वासस्थान हुँदाखेरि पनि यो कार्य किन ढिलो भयो त, हामी कुराकानी गर्छौँ। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
अब विषयवस्तु त तपाईँलाई छर्लङ्ग छ हामीलाई भन्दा, तर पनि यहाँहरू यस्तो रहँदा रहँदा तपाईँ चाहिँ पूर्व जनप्रतिनिधि हुँदा हुँदा पनि यो बाटो निर्माणका कार्यहरू चाहिँ ढिलो हुनु र चाहिँ यहाँका जनताले शास्ति भोग्नुपर्ने अवस्था किन आयो सर?
एकदम। हस्, धन्यवाद प्रश्नको लागि। अब यो बडा विडम्बना छ हजुर। हामी यो विषयमा धेरै चिन्तित भएर धेरै पहिलादेखि त सम्बन्धित निकायलाई घचघच्याउने कुरा प्रशस्त मात्रामा गऱ्यौँ। महानगरपालिका पनि गयौँ, अब सडकमा पनि गयौँ, वडामा पनि गयौँ। हामीले हाम्रो वडावासीको हैसियतले, वडाको एउटा नागरिक, सचेत नागरिकको हैसियतले, पूर्व जनप्रतिनिधिको हैसियतले यो बाटो इन टाइम सकिनुपर्छ। यो चाहिँ ढिलासुस्ती भइरहेछ, यो सरकारी अड्डाहरूले पनि ढिला गरेका छन्, ठेकदारले पनि चाहिँ यो विभिन्न विभिन्न बहानामा ढिला गरेका छ भनेर हामीले सम्बन्धित निकायमा घचघच्याउने चाहिँ कमजोरी मतलब हामीले गरेका छैनौँ। तर हाम्रो चाहिँ प्रयत्नले अब त्यो काम नगरेको अवस्था हो। र यी समग्र यो क्षेत्रका चाहिँ अब बासिन्दाहरू, यहाँको व्यवसायीहरूले ठुलो यातना चाहिँ ठुलो पीडा भोग्नु परेको अवस्था छ। तर पनि अब हामी लागिरहेछौँ निरन्तर। मेयर साहबलाई पनि हामीले अस्ति ल्याएर, अस्ति 19 गते ल्याएर मेयर साहब ल यो अवस्था छ, यो कहिले हो त बाटो सकिने, कहिले हो त यहाँका चाहिँ नागरिकको सरर चाहिँ तालचोकसम्म जान पाउने यो एउटा नमुना, एसियाको नमुना बाटो भनेर भनिएको छ। तर हालत यस्तो छ है, अब व्यवसायीहरू चाहिँ यो बाटोकै कारणले गर्दा विस्थापित हुने स्थिति छ होइन, पर्यटकहरू आउँदैनन्, यो दुरावस्था छ। यसलाई इमिडिएटली चाँडोभन्दा चाँडो मेयर साहबले आफ्नो ठाउँबाट पहल कदमी गरेर यो निराकरण गरिदिनु पऱ्यो मेयर साहब भनेर अस्ति 19 गते मात्रै हामी चाहिँ मेयर साहबलाई ल्याएर यहाँ यो कुरा गरे हो मित्र।
उहाँले चाहिँ स्थल अवलोकन चाहिँ गर्नुभयो।
एकदम गराउनु भयो, हामीले गरायौँ, अस्ति भर्खर गर्नुभएको छ उहाँले। अस्ति
त्यसो भए अब यो महानगर र स्थानीय तहको मात्र कुरा रहेन कि सडक विभागको पनि कुरा रह्यो। सडक विभागले चाहिँ के भन्छ?
सडक विभागले चाहिँ के भन्छ भने महानगरले चाहिँ यो पहल कदमी गरेको छ यो बाटाको विषयमा। अब सबै निर्माणको छेक्कापट्टा आदि इत्यादि जम्मै महानगर अन्तर्गत छ। अब हामीले चाहिँ आवश्यक परेको बेलामा महानगरलाई सहयोग गर्छौँ, नत्र त अब हामी चाहिँ प्रत्यक्ष रूपमा संलग्न हुनु जरुरी छैन भन्ने चाहिँ कुरा उनीहरूले गरे। हामी यही अहिले यो चाहिँ खोलादेखि वारीपट्टिको भाग साँगुरो भयो, नक्साले चाहिँ एकातिर बताइरहेछ, पुल एकातिर बनाएको छ, यो किन यस्तो भयो भनेर हामी चाहिँ कुरा उठाउँदै गर्दा हामी वडामा गयौँ, महानगरमा पनि गयौँ र अनि सडकमा पनि गएर कुरा गऱ्यौँ। सडकमा कुरा गर्दाखेरि अब यो मुआवजा बुझाएको त अब नेपाल सरकारले हो, अब सडक हो त्यसको प्रतिनिधि गर्ने, तपाईँले यो चाहिँ निराकरण गर्नु पऱ्यो, यो के हो? तर त्यहाँ यस्तो अवस्था देखिएको छ, पुल माथि छ, अब जग्गा चाहिँ व्यक्तिको यता अगाडि आएको छ, यो चाहिँ निराकरण हुनु पऱ्यो, नक्साले त्यो बताउँछ भनेर भन्दा ठिक छ, महानगरमा पहल कदमी गर्नुहोस्, महानगरले जे भन्छ हामी त्यही गर्छौँ, तर राज्यले चाहिँ सडक भन्ने त्यो भन्यो, हामी दुईवटा मिलेर गर्छौँ भन्नुभएको छ उहाँहरूले।
सडक विभागले त्यो भन्यो। जस्तो तपाईँले उठाउनु, जस्तो तपाईँ यहाँ स्थानीय पनि हुनुहुन्छ होइन, परोक्ष चाहिँ यो कार्यमा चाहिँ यो परियोजनामा चाहिँ तपाईँले चाहिँ निहालिरहनु भएको छ, साथै तपाईँको उपस्थिति पनि छ होला।
हो,
तर तपाईँले विषय उठाइरहँदाको अवस्थामा मुआब्जाको कुरा, पुल एकापट्टि व्यक्तिगत जग्गा आउने भनिरहँदाको अवस्थामा यसलाई निराकरण गर्नको लागि चाहिँ त तपाईँहरूले पनि सहजीकरण गर्नुपर्ने हो नि त। निर्माण कार्य चाहिँ ठेकदार कम्पनीलाई चाहिँ तपाईँहरूले महानगरले चाहिँ नि दियो, ठेक्का दियो, गएको चाहिँ 26 गते सकिनु पर्ने, 5 महिना 8 महिना थप्यो, 5 महिना भयो, अब 3 महिना यो बन्न सक्ला या नसक्ला, यस्ता कुराहरू रहेछन्। यस्ता कुरामा त तपाईँहरूले चाहिँ त गम्भीरताका साथ सोच्नुपर्ने हो।
होइन, धन्यवाद। होइन, यसमा हामीले गम्भीरतापूर्वक नसोचेको होइन। अब कस्तो भयो भन्नु होला भने तालचोकदेखि खोलाको खुदी खोलासम्म मात्रै बाटोको रूपमा हेरियो, त्यो यता वारिपट्टिको भागमा चाहिँ प्राथमिकता दिइएन। तर हो के भने तालचोकदेखि यसको एन्डिङ पोइन्ट जुन छ त्यो भनेको 3 किलोमिटर 300 मिटर, यो 30 मिटर वाइड यो नक्साले बताउँछ, एक्ज्याक्टली स्टेट छ हो। तर अब के भयो भने यो विश्व ब्याङ्कले जुन यो काम गरिरहेछ, उसको अनुदानमा काम भइरहेछ, त्यो चाहिँ पुलसम्म मात्रै भन्ने कुरा भयो कि, पुलसम्म मात्रै भन्ने कुरा भयो, यतातिर चाहिँ खासै यसको त्यो कार्यक्रम छैन। त्यसो भएको हुनाले यतातिर ध्यान आकर्षण भएन। र जहाँसम्म कुरा के छ भने अब यो निर्माणको क्रममा ठेकदारहरूलाई पनि धेरै समस्याहरू आउँदो रहेछन्। अब यो मोरियामा पनि धेरै लामो समय समस्या रह्यो। अब व्यक्तिका घरहरू हटाउनु पर्ने पनि स्थिति पर्यो। एउटा व्यक्तिको सिसुवाको घरलाई मुआवजा दिन पनि धेरै गाह्रो भयो, नगरपालिकाले दियो। यो धेरै कुरामा हामी लागिरहेछौँ, महानगरलाई त घर जाइरहेछौँ, महानगर पनि लागेको छ, नलागेको छैन, तर पनि हामीले चाहिँ सर्वसाधारण जनताको चित्त बुझाउन सकेका छैन है। लामो समय भएको छ।
हस्, पक्कै पनि अब यस्ता कुराहरू चाँडो निराकरण होस् र चाँडोभन्दा चाँडो चाहिँ यहाँका तपाईँहरू लगायतका यहाँका स्थानीयहरूले चाहिँ नि होइन यो धुलो मैलो हिलो रहित सडक र बस पार्क चाहिँ बनोस् र हामी भोलि आएर आहा कति चिटिक्क भयो है भनेर चाहिँ यसरी नै रिपोर्ट गर्न पाऊँ। धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। म थोरै कुरा थपेँ, बस पार्क यो होइन, बस पार्कको प्रस्ताव हामीले माथि गरेका छौँ है। मेयर साहबले भन्नुभएको यो बस पार्क भनिन्छ, नाम चाहिँ रहेछ, तर बस पार्क यो होइन, बाटै हो, यो बाटै हो।
हिजोको दिनमा हेर्दा हामीले चाहिँ बेगनास बस पार्क नै
यसको चाहिँ विकल्पमा हामीले अर्को जग्गा प्रस्तावित गरेका छौँ र त्यो कुरा अगाडि पनि बढाएको छ। मेयर साहबले 25 लाख रुपियाँ हालिदिनु भएको पनि छ, त्यतिर हामी अगाडि बढेका छौँ।
दर्शकबिन साँच्चै नै विकास निर्माणमा सबै नागरिकहरू एकीकृत हुनुपर्छ। जबसम्म नागरिकले सभ्यता र सभ्य हुँदैन र जागरुक हुँदैन तबसम्म विकास निर्माणको कार्य अगाडि बढ्दैन र सम्बन्धित निकाय र नेपाल सरकारको पक्षमा मात्र यो छैन, तपाईँ हामी सबै जिम्मेवारी छौँ। यो कुरा चाहिँ तपाईँ हामीले मानसपटलमा राख्नु जरुरी छ र यसरी नै फेवा टेलिभिजन एचडीको यो यात्रा निरन्तर छ। आज हामी पोखरा महानगरपालिका यो 31 नम्बर वडामा चाहिँ विकासका कार्यहरू यो एसियामै नमुना भनेको सडकको यो विस्तारको क्रम किन ढिलासुस्ती भयो? गएको चैत्र 26 गते सकिसकेको थियो यसको सम्झौता, फेरि 8 महिनाको लागि थपिएको छ, 5 महिना गइसकेको अवस्था रहेको छ। अब 3 महिना के हामीले एसियाको नमुना सडक र यो जुन बस पार्क भनेर चाहिँ पहिला बन्यो, अहिले बस पार्क माथि नै प्रस्तावित गरिएको छ, यो ठाउँ कस्तो होला भन्ने कुरा चाहिँ यहाँका जनप्रतिनिधि, यहाँका स्थानीय व्यवसायी र विभिन्न सम्बन्धित निकायसँग चाहिँ हामी कुराकानीको क्रममा जोडेका छौँ। एकजना यहाँका स्थानीय हुनुहुन्छ, म उहाँसँग थोरै कुराकानी जोड्छु। नमस्कार सर, यहाँको शुभ नाम?
नमस्कार हजुर, रामेश्वर कोइराला।
तपाईँ के गर्नुहुन्छ यहाँ चाहिँ?
म यहाँ अब समाजसेवी भनौँ अथवा अब यहाँको थायी बासिन्दा।
थाई बासिन्दा।
हजुर
तपाईँ चाहिँ यहाँको माहौल जुन छ, यहाँ पुल निर्माण चाहिँ अब कम भयो, यहाँका व्यवसायीहरूले चाहिँ धुलो र धुवाँ, हिलो धुलो चाहिँ खानु पर्यो भनेर धेरै गुनासोहरू आयो, त्यसमा तपाईँ कति पर्नुहुन्छ?
सर हजुर, यो सबैको दुःख चाहिँ सबैको बराबरै हो होइन, सबै कसैले पनि दुःख पाउनु हुन्न भन्ने मेरो पनि सिद्धान्त हो होइन। तर मलाई कस्तो लाग्छ भने तपाईँको यहाँ भन्छन् एउटा गर्छन् एउटा, मलाई त्यस्तो देखिरहेको छु। तपाईँको यहाँका अब तपाईँ उद्योग व्यवसायीहरू जति पनि हुनुहुन्छ त्यहाँ, अब उहाँहरूले चाहिँ नि होइन यहाँ त छिटो ल्याइदिए, त्यो पुल पनि छिटो बनाइदिए भन्नुहुन्छ, तर यहीँ विरोध गर्नुहुन्छ। तपाईँले यो अब यहीँ मानौँ न यो बनाऊ, अहिले यही खुल्ला गर्ने क्रममा यहीँ विरोध गर्नुभयो, कति मान्छे उत्रिनु भयो यहाँ, झन्डै झडपै भएन होइन। भनेपछि यहाँ यो देशै कस्तो मलाई अचम्म लाग्छ, तपाईँको माथिदेखि तलसम्मै सबै चाहिँ नि यो साँचो कुरा नगर्ने, सबै झुटै मात्रै गर्ने र आफूतिर मात्रै खिच्ने कुरा मात्रै गरे अनुसार वास्तविकता यहाँ छँदै छैन होइन। त्यसो भएर मलाई दुःख लाग्छ, कता कता धेरै दुःख लाग्छ क्या, यो देशै त्यसरी नै पछि परेर छ कि होइन, मलाई त्यस्तो लाग्छ। अब यो बनाउनु त तपाईँ कि नगरपालिकाले अब त्यो के अरे ठेकेदारले बनाएन, ठेकेदारले त्यहाँसम्म गऱ्यो भने तपाईँको जिम्मा त कि मेयरको हुनु पर्यो कि वडाध्यक्षको हुनु पर्यो नि त। खोइ त नि यिनीहरूले केही बोल्दैनन् होइन, यिनीहरू के त्यो पदको लागि मात्रै आउने हो भने त केही पनि भन्नु छैन, जनताको भोट पाउने बेला हजुर हजुर भन्छन् सबैले होइन। त्यसपछि त बिर्सिन रहेछ नि त सबैले, यत्रो यत्रो वर्ष किन गयो त नि होइन। खोइ कोही पऱ्यो उनी गरे होइन, कहीँ पनि कोही उनी अब 40 वर्ष भइसकेको छ यो खाएको, यो कसैले खोजी गर्यो? खोजी गरेन नि। यदि खोजी गर्ने राम्रो नियतको मान्छे हो भए त यो खोजी गर्थ्यो होला नि त। यहाँ त सबै कमाउने मात्रै उ रहेछ भन्ठान्छु म, त्यसमा पनि घुसपैठ होला।
होइन। म त फेरि मलाई भन्ने नभन्नु होला हजुरले, यो पत्रकारहरू पनि राम्रो राम्रो पायो भनेदेखि त्यतै लाग्छन्, अनि अलिकति उ भयो भने पत्रकार पनि त्यस्तै त्यस्तै लुकी छिपी कुरा गर्छ होइन। म त यो पत्रकार पनि विश्वास लाग्दैन सर। अच्छा होइन, बन्द गर्नु मैले हजुरलाई भनेको होइन, तर धेरै जस्तो त्यस्तै देखियो।
त्यसो भए क्यामेरा हामी बन्द गरौँ।
डाइलग एकदम रियल कुरा चाहिँ यहाँ कसैले नगर्दो रहेछ सर होइन। उही के भन्छ के अरे सर्व देखे पाखामा हात, के अरे कुरे माछा देखे दुलोमा हात भने जस्तो सबैले गर्दो रहेछन्। त्यो भएर कति पनि कुरो मिल्दैन सर। अब विकास त गर्न पर्ने कि मेयरकै दायित्व आउँछ। अब यो ठेकेदारले त अब त्यही पुल बनाउन सके होइन, अब के को ठेकेदारलाई भन्ने हो र होइन, त्यो पुल बनाइदिए भाग्य भनेको हामीले होइन। अब के अब वडा अध्यक्षको आउँछ यहाँ, तिनीहरूले गर्नुपर्ने कुरा यो जनता यत्रो जनताले किन दुःख पाउनु पर्यो? तिनीहरूले दुःख पाउनु पऱ्यो नि त। त्यो वडा सबै जनताले तिनीहरूलाई चुनेर पठाएको होइन, के तिनीहरू के मुख दर्शक बस्ने हो सधैँ?
भने पछाडि चाहिँ तपाईँले चाहिँ जितेर पठाएको जनप्रतिनिधिले राम्रो तरिकाले काम गरेका छैनन्, तपाईँ सन्तुष्टि हुनुहुन्न?
सन्तुष्टि त कति नै छैन सर। अब पहिला मेयरको दायित्व आउँछ, त्यसपछि मेयरले ए मैले मेरो ठाउँमा किन हस्तक्षेप गरी भन्ला वडा अध्यक्षलाई होइन, किनभने यहाँ ठुलैदेखि त गल्ती गरिरहेको छ नि त। त्यो भएको हुनाले यहाँ कसैको पनि दायित्व छैन सर। अब यो बोल्ने कुरा हो, तपाईँहरूले गर्नुभयो अलिकति केही गरिदिनु भयो भने केही होला यहाँ, न त त्यही पनि विश्वास लाग्दैन मलाई, यहाँ पनि केही होला होइन। त्यही हो सर। अर्को त के भनौँ ल भन्नुहोस्।
अब जस्तै यो निर्माण कार्य सम्पन्न बेलामा हुन नसक्नाले तपाईँको व्यवसायमा चाहिँ कति धेरै चाहिँ अब असर परेको छ? अब अन्त्यमा के भन्नु?
सर यहाँ त सर्वसाधारण धेरैले यही निर्वाह गरेर बाँचेर खाएका छन् होइन, तिनलाई पनि धेरै असर पऱ्यो नि। अब तपाईँको यहाँ हिलो दियो भने यहाँदेखि उहाँसम्म हिँडेर जानुपर्छ नि त। अब त्यो बुढाबुढी आयो भनेदेखि त्यो पोको पुन्त्रो लिएर गाडी पनि उहाँ राख्छन्। अस्ति भर्खरै कल गरेर यहाँ चाहिँ गाडी यहाँ ल्याइदिनु है, पुल त बनेको नि भन्दाखेरि बल्ल अहिले यहाँ काउन्टर सारेछन् क्या। त्यो भएर यो सबै कुरा चाहिँ तपाईँको यहाँ सबै एकदम तपाईँ त्यहाँभित्र के छ भन्ने कुरा बुझ्न सकिनँ सर म होइन। त्यहाँ पनि केही होला नि त, तिनीहरूले किन माथि राखे, तल किन ल्याएनन्? पुल बन्दाखेरि नबन्दाखेरि बन्दाखेरि चाहिँ पुल बने छैन भने होइन, पुल बनिसकेपछि त ल्याउनु पर्थ्यो नि त यहाँ, तर ल्याएनन्। विडम्बना यो सबैको यस्तै रहेछ सर। यो नियतको कुरा रहेछ सबैको, यो नियत चाहिँ बुझी साध्यै रहन्छ यहाँ। ल ल गुरु हेर्नुहोस्।
धेरै धेरै धन्यवाद यहाँलाई चाहिँ।
हो सर, धन्यवाद हजुरलाई पनि।
पोखरा महानगरपालिका वडा नम्बर 31 मा जुन पुल निर्माण नहुनाले र समयमै जुन सडक निर्माण अथवा बाटो निर्माण नहुनाले धेरै जनप्रतिनिधिहरूको कुरा चाहिँ हामीले राखिसकेका छौँ र धेरैजना व्यवसायीहरू यहाँका स्थानीयहरू चाहिँ भन्नुपर्छ पीडित हुनुहुन्छ, व्यापार व्यवसायमा धेरै रास र असर आएको छ। यो कुरामा चाहिँ हामीले चाहिँ रिपोर्टिङका लागि आइरहेका छौँ र यहाँका एक व्यवसाय हुनुहुन्छ, उहाँसँग थोरै छोटो मिठो कुराकानी गर्छु। नमस्कार, तपाईँको शुभ नाम चाहिँ?
नमस्ते, म वीरबहादुर राउत छेत्री, मलाई टाइटल नाम आरसी भनेर चिन्नुहुन्छ र यो फेवा टेलिभिजनमा धेरै धेरै स्वागत छ। विशेष गरेर यो बाटोको विषयमा हाम्रो जुन आदरणीय हाम्रो दाईहरू सुरेश लामिछाने लगायतका व्यक्तिहरूले हामीले धेरै पहल गऱ्यौँ, धेरै दुःखहरू यहाँको मान्छेहरूले यति दुःख पाउनु भएको छ। अघि जस्तै रामेश्वर कोइराला दाईले भनेको जस्तै हामीले तपाईँले देखिराख्नु भएको छ, यहाँका मान्छेहरू रातारात सटर छोड्ने व्यवस्था पनि गरेर पनि गइसक्नु भएको छ। यति पीडित हुनुभएको छ, यति पीडित हुनुभएको छ, 2 वर्षसम्मको यो पीडा भोगाइमा यति गाह्रो छ हेर्नुहोस्। र कसैको घरमा एक छाक भात खाने अवस्था पनि छैन यो बाटोको कारणले गर्दाखेरि।
तपाईँ व्यवसाय के गर्नुहुन्छ?
म एउटा सामान्य एउटा होटल हजुर स्टाफ होटल छ मेरो, स्टाफ होटल, मेरो स्टाफ होटल छ।
खाजा घर। कति भयो तपाईँले त्यो व्यवसाय सञ्चालन गर्नुभएको छ?
मैले व्यवसाय सञ्चालन गरेको त पहिला पनि मैले कोल्ड स्टोर खोलेको थिएँ यहीँ। अहिले मेरो आदरणीय दाई यहीँ लामो लामो फ्रेस हाउस लिनुभएको थियो, मैले 16 वर्ष गर्दाखेरि अहिले मेरो स्टाफ होटलमा भुपु नेपाल प्रहरी पनि हो। त्यही भएर चाहिँ अब यहाँ हेर्नुहोस् यति विस्थापित छन् कि मान्छेहरू यहाँ हेर्नुहोस् पोका पुन्तर अघि दाइले भने जस्तै यहाँ बोक्दाखेरि चिप्लो छ, बाटो यति गाह्रो छ। बिहान बिचरा हाम्रो चेलीबहिनीहरू क्याम्पस जाने, बुहारीहरू क्याम्पस जाने, भारी बोक्दा बोक्दा यस्तो बिजोग छ, आउँदाखेरि यति गाह्रो छ। त्यही जाँदाखेरि पनि यति दुःख पाइरहेका छन् भन्ने कुरा हामीलाई हेर्नुहोस् कति गाह्रो भइरहेछ। र यो कसको लापरवाही हो त नि, कसले के गरिरहेछ त नि यहाँ होइन, यति गाह्रो छ, कति गाह्रो छ। यहाँ हेर्नुहोस्, यहाँ हामीले कति उद्धार गऱ्यौँ, हामी आफै खटिरहेछौँ। यहाँको वडा सदस्य विनोद लामिछाने हामी आफै रातारात पनि गएर कतिपटक यहाँ चाहिँ उस गऱ्यौँ। अरू त्यस्तै सुरेश लामिछाने हामी यिनीहरूले कति काम गर्यो हेर्नुहोस्, कति गरेको छ भन्ने कुराहरू अब बुझ्नुहोस्, कति गाह्रो छ। यसलाई बरु समस्याको समाधान हामी आफ्नो दाजुभाइहरू झगडा नगरे भन्दा पनि यसलाई समस्याको समाधान कसरी हुन्छ भन्दा छिटो छिटो हामीले चाहिँ उस गऱ्यो भन्ने मेरो धारणा छ। Thank you so much.
धन्यवाद सर।
ओके.
हामी विकास निर्माणको क्रमलाई चाहिँ तदारुकताका साथ अगाडि बढाउनुपर्छ भन्ने मान्यताका साथ हामी पोखरा महानगरपालिका वडा नम्बर 31 मा छौँ। यहाँका बासिन्दा, यहाँका जनप्रतिनिधि, यहाँका व्यवसायीहरूसँग कुराकानीको क्रमलाई जोडेका छौँ र आजको यो विषयलाई चाहिँ यहाँनिर जुन एसियाको नमुना मानिने सडक त्यहाँ आएर चाहिँ बिचमा चाहिँ एउटा पूर्णविराम लाग्यो र केही समय अगाडि नै हो चैतमा सकिएको थियो सम्झौता, तर 8 महिनाको लागि थपियो। 8 महिना थपिसके पछाडि 5 महिना गयो। अब 3 महिनामा साँच्चै नै यो उत्कृष्ट हुन सक्छ त? र यहाँका बासिन्दाहरू अलिकति व्यवसायमा चाहिँ व्यापारमा व्यवसायमा ह्रास आयो भन्ने कुरा, असर पर्यो भन्ने कुरा चाहिँ रहिरहेको छ। म एकजना दिजु हुनुहुन्छ यहाँको स्थानीय, उहाँ दिजूसँग कुराकानी गर्छु। नमस्कार दिजु, तपाईँको शुभ नाम चाहिँ के?
नमस्कार, मेरो माया गुरुङ भन्छ।
माया गुरुङ। तपाईँको यहीँको बासिन्दा?
यहीँकै बासिन्दा भन्नाले मेरो घरै यही हो।
घरै हो।
घरै।
तपाईँ के गर्नुहुन्छ पेसा व्यवसाय?
म केही गर्दिनँ, त्यतिकै बस्छु।
यहाँ पुल बन्दैछ, ढिलो पुल बन्यो भनेर चाहिँ यहाँको धेरै गुनासोहरू आए, के भन्नुहुन्छ? साँच्चै नै हो यो ढिलो काम भएको?
ढिलो त अब त्यस्तै हो, अब गर्दा गर्दै अब कोही ढिला पनि हुन्छ होइन, सुस्तो पनि हुन्छ होइन। जे होस् के अरे अलि ढिला नै भयो जस्तो लाग्छ। यहाँको अब बासिन्दाहरूलाई चाहिँ अब भन्यो भने त तँ छेर म छेर नै हो होइन, झैँ झगडा नै गरिन्छ होइन।
झै झगडा नै हो,
अन्त त्यसो नभएर अब धुलोहरू पनि उडिराखेको छ होइन, हामीलाई नै अब असर पारिराखेको छ। अनि र अब त्यो भएन भनेर पनि अब घर घरै सय सय रुपियाँ पैसा पनि उठाएर हामीले पानी छर्किने काम पनि गरियो। गर्दाखेरि अनि र के अरे अरू त के भनौँ र, अब यहीँ अब भत्काउँछु अब भनेर आउँछ, अब तैँ छर मै छर गर्छ होइन।
जस्तो कि भनौँ न, तपाईँहरूले चाहिँ अब यत्रो ढिलो भइसकेको धुलो मैलो भरेर तपाईँले सय सय रुपियाँ उठाएर पानी समेत हाल्नु भएको रहेछ।
हजुर।
अब यो चाहिँ कुरा तपाईँले वडामा वडाध्यक्षलाई अथवा मेयर साहबलाई महानगरमा गएर यो भन्नु भएन?
त्यो भनिएन, आफू आफैले नै यहाँ पैसा बसेको पार्टीले नै
पैसा उठाएर पानी हाल्नुभयो, पानीको लागि चाहिँ भन्नु भएन।
पानी भएन।
तर यस्तो समस्या भयो भनेर यहाँका बासिन्दाहरू मिलेर तपाईँले त भन्नुभयो होला नि
यहीँ आफू आफै त्यही त नि के आफू आफै भेट भएर अब आफूले यस्तो गरौँ न त भनेर अनि सामेल भएको हो।
भन्ने कुरा चाहिँ ल हस्, धेरै धेरै धन्यवाद दिजु है।
हस् ल।
दर्शकवृन्द, हामी विकास, समृद्धि र प्रगति र उन्नतिको बाटोमा छौँ। आजभन्दा अगाडिको केही विषयलाई कुराकानी गर्ने नेपाल समृद्धिको बाटोमा छ, समृद्धिको बाटोमा छ, प्रगति, उन्नति र उन्नयनको एउटा यात्रामा छ। यो कुरा हामीले आत्मसात गर्नै पर्ने हुन्छ, तर यसलाई गम्भीरताका साथ लिनुपर्छ सम्बन्धित निकायले। विभिन्न ठाउँमा सडकका पूर्वाधारहरू होस् या अन्य पूर्वाधारहरू होस्, बन्ने क्रम निरन्तर छ। यसै क्रममा पोखरा महानगरपालिका वडा नम्बर 31 मा पनि जुन यहाँ एसियाकै नमुना सडक चाहिँ निर्माण भयो, निर्माण भइसके पछाडि जुन निर्माण भएको आधा आधी आउँदाखेरि काम रोकियो र केही ठेकदारको बदमासी, केही कम्पनीको बदमासी र केही त्यहाँका स्थानीयहरूले मुआब्जादेखि लिएर विभिन्न मापदण्डका अवरोधका कारणले गर्दाखेरि रोकियो भन्ने कुरा चाहिँ गुनासो आयो हामीलाई र त्यो अवरोध पनि हटिसकेको अवस्था रहेको छ। तर समयमा नै त्यो बाटो अनि त्यो पुलहरू निर्माण हुन सकेनन्। पोखरा महानगरपालिका 31 यो तालचोकदेखि लिएर यहाँ जुन यो बेगनास बस पार्कले चिन्थ्यो, तर यो बाटो नै हो, 3.5 किलोमिटरको रहेको थियो यो सडक। र यस्ता गुनासोहरू आउँदै गर्दाको अवस्थामा हामीले यहाँ आएर के हो त भन्ने कुरा चाहिँ तपाईँ समक्ष कुरा राख्यौँ र विकास, उन्नति, प्रगतिको बाटोमा सबैजना हुनुहुन्छ र जति पनि अवरोधहरू हुन् ती अवरोध हटाएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मान्यताका साथ आजको यो विषयलाई यही नै अन्त्य गर्न चाहन्छौँ। तपाईँको टोल, छर छिमेक र तपाईँको वडामा कुनै पनि यस्ता विषयहरू छन् भने यहाँले हामीलाई सम्झन सक्नुहुन्छ। हामी आएर विकासका निर्माणका पाटोहरू अगाडि बढ्नुपर्छ भन्ने कुरा घचघच्याउनका लागि, तपाईँको आवाज राख्नका लागि हामी तपाईँसँग समन्वय र सहजीकरण गर्न हामी तत्पर छौँ। हवस् त आजलाई यति नै। क्यामेरामा रहेर साथ दिनुहुने सुजनलाई धन्यवाद दिँदै म सुशिल नेपाली बिदा हुन्छु। फेवा टेलिभिजन HD हेर्दै गर्नुहोला।